माला लगाएर स्वागत गर्नु पाउँदाखेरि यो सीता पाईला जलारी समाज आज यति रमाइलो एकदम खुसीको दिन जस्तो मैले आज महसुस गरेँ क्या। आउने दिनमा हाम्रो सूचना अधिकारी पत्रकार तालबारे खबरका हाम्रो सूर्य शिखारूजीले भन्नुभएको छ, कुनै पनि अब हामीसँग साधारण सभा आउने बेलामा दाइ हाम्रो बच्चाहरू, यो हाम्रो यो संस्थाको बच्चाहरू भाइ बहिनीहरू एसएलसी पास भयो भने एकचोटि हामीले फेरि समाजबाट यसरी सम्मान गर्नुपर्छ है भनेर उहाँले भन्नुभएको छ। अवश्य यो पुरा होस् सर, तपाईँले भनेको कुरा चाहिँ आज तक पुगोस् भन्ने म भगवान् यो सीता पाईला जलारी समाजको भवनमा बसेर यो होस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। र हामीलाई आज त अस्ति पनि तपाईँ शनिबारमा यति नै हामीले तपाईँहरूलाई चाहिँ भुलाएँ होला, आफ्नो आफ्नो हामीसँग त्यति बसेर यताउता सबै आफ्नो आफ्नो काम गरेर आफ्नो रोजगारी गरेर खाने हामी सबैको भयो। म पनि म देखेँ सबैको त्यस्तै जस्तो लाग्छ। फेरि पनि यस्तो पनि कार्यक्रम हाम्रो भाइ बहिनी छोराछोरी नाति नातिनीलाई यसरी सम्मान गर्दाखेरि हामीले यसरी अस्ति जसरी नै गरेर हामी एउटा कोअर्डिनेसन गरेर हामीले यो हामीले अवश्य नै हामीले यसरी नै गर्ने भन्ने कुरा हामीले चाहिँ यो विश्वास मैले गरिराखेका छौँ। र मैले के भन्छु भन्दाखेरि अघि हाम्रो सुजन बाबुले के भन्यो भन्दाखेरि मैले हिजो अस्ति पनि मैले योभन्दा अगाडि पनि हाम्रो युवाहरू मैले यो समाजमा देखेन, फेरि पनि आज पनि खासै मैले यति नै देखेन भनेको तपाईँले भनेको कुरा एकदम साँच्चै नै हो बाबु। तपाईँ जस्तै पढे लेखी पढेकाहरू चाहिँ यो समाजको एकदम खाँचो खाँचो छ। कहिलेसम्म म यहाँ अध्यक्ष भएर बसिराख्ने, तपाईँहरू पनि आउनुहोस् न, यहाँ आउनुहोस्, सिक्नुहोस्, हेर्नुहोस्, गर्ने एउटा क्षमता गरेर जानु। तपाईँहरू जस्तो पढे लेखेको आउनुभयो भने मैले त भनेको छु नि यो 2 वर्ष कार्यकाल धेरै त छैन, म तत्कालै नै म बसेर कति म माथि यो संस्थामा बसेर मैले कति दुःख पाइराख्ने, मैले के काम गर्नु सकेको छु र अहिलेसम्म मैले केही गर्नु सकिरहेको छैन है। अब आउने नेतृत्वले यो राम्रो यो समाजलाई एकदम भविष्य उज्यालो बनाइदिनु मैले त्यही खोजिराखेको छु, ताकि सुजन बाबु तपाईँको ठुलो बाबाहरू मामाहरू यहाँ सम्पूर्ण यहीँ अगाडि नै हुनुहुन्छ र उहाँहरूको पनि एउटा यसरी तपाईँले भने जस्तो भइदियो भने आउने दिनमा जो हाम्रो बाबुआमाले चाहिँ अजाहरूले चाहिँ यसरी यो समाज यसरी बनाएर छोडेको हुनाले आज हामीले यो समाज हाम्रो जलारी समाज भनेर भन्नु पाइराखेको छ भनेर तपाईँले अब जुन युवाहरू मैले कति भनिराखेको छु, हाम्रो यो सदस्यज्यूहरूलाई अब नाम त यहीँ हुनुहुन्छ, उहाँहरू सबै यहीँ हुनुहुन्छ। मैले कति भन्दा यहाँ हिसाब लेख्ने मान्छे छैन। हाम्रो सुजन बाबुले भनेको छ, हाम्रो अन्जुले अहिलेसम्म त्यही कोष अध्यक्षकै काम गरिरहेको छ, अरू छैन। मैले बिचरा बा म सक्दिनँ, अरूलाई बोलाउनुहोस्, म माथि कति बस्ने भनेर म त्यो छोरी अन्जुले भन्छ क्या। मैले पनि त्यही भन्छु, बाबु अध्यक्ष म कति बसिराख्ने, अरू पनि आइदिँदा हुन्थ्यो नि भनेर हामी बाउ छोरा सल्लाह गर्छु। उसको कुरा उसले राख्छ, मेरो कुरा मैले राख्छु, हामी चलाइराखेका छौँ। आउने दिनमा तपाईँहरूको छोराछोरी पनि यहाँ पठाइदिनुहोस् है, पठाएर कमसेकम एउटा केही नभए पनि यहाँ हिसाब किताब हेर्नु, कमसेकम सिकाउनुहोस् होइन। हाम्रो सुजन बाबुले भनेको थियो कि अस्ति गएको शनिबारमा भन्नुभएको थियो कि अझ यहाँ कम्प्युटर राख्ने, हाम्रो हिसाब किताब त्यहाँ राख्ने, हाम्रो सदस्यको सबै नाम लिस्ट सबै त्यहाँ कम्प्युटरमा ठ्याक्कै तपाईँ पनि सर आउने। आहा कति राम्रो कुरा गरेको होला है त्यो केटाले हो। किनभने लेखै परी भएको मान्छेको छुट्टै नै आफ्नो विचार र सुझाव हुन्छन् के। अब त्यो तपाईँले कम्प्युटरको कुरा गऱ्यो भने यहाँ कम्प्युटर चलाउने मान्छे छैन। अब कसलाई मैले भाडामा ल्याउनुपर्छ त्यो हिसाब किताब गर्नुको लागि सुजन बाबु है। अब त्यसको लागि मैले भने आज हजुरले यहाँ पोखरा भएसम्म अब जुन जापान अमेरिका कहाँ कहाँ अस्ट्रेलिया गयो भने त मैले के भन्नु सकेन, यहाँ भएसम्म हजुरले त्यो कम्प्युटर यताउता सिकाउने काम हजुरको जिम्मा। म हजुरलाई चाहिँ टाइम टाइममा म फोन गर्छु, हजुरलाई एउटा सुझाव मैले जानेको कुरा यसो गरौँ बाबु भनेर भन्छु। त्यो कुरा एउटा हाम्रो यो जलारी समाजमा एउटा कम्प्युटर पनि राखिदियो भने कमसेकम बाहिर हेर्ने मान्छेले हामीलाई जुन अहिले हामीलाई चाहिँ एकदम हिंसा गरिराखेको छ, जस्तो हाम्रो आफ्नै मान्छेले है, अब म यता र उता भन्दैछ, हामीलाई चाहिँ एकदम हिंसा गर्छ।